दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेताहरूसँगको साँठगाँठले राज्य सत्तालाई नै प्रभावमा पारेर व्यापारिक समूहले कसरी हालीमुहाली गरिरहेका छन् भन्ने गतिलो उदाहरणका रूपमा पछिल्लो पटक यति समूह देखिएको छ। गोकर्ण रिजोर्टदेखि दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा यति समूहलाई दिएको भन्दै अहिले सरकारको चर्को आलोचना भइरहेको छ। एउटा व्यापारिक समूहलाई फाइदा पुर्याउन सरकारले कानुन नै संशोधन गरेको भन्दै सत्तारूढ दलभित्रै पनि असन्तुष्टि देखिएको छ। ट्रस्टको जग्गा मात्र होइन, यति समूहले राष्ट्रिय निकुञ्ज हुँदै विभिन्न सरकारी जग्गामा आफ्नो कब्जा जमाइरहेको छ। त्यसो त शीर्ष नेताहरूको विभिन्न व्यापारी र ठेकेदारसँग सम्बन्ध अब नौलो रहेन। नेताको व्यक्तिगत स्वार्थ पूर्ति गर्न लगाएको गुण तिर्नकै लागि राज्य शक्तिको दुरुपयोग गर्नु अशोभनीय छ, यो अपराध हो। किन निश्चित मान्छेहरूलाई सरकारले अनधिकृत रूपमा सहुलियत दिइरहेको छ? राज्य सत्ताको बागडोर नै सम्हाल्नेहरू किन यति धेरै गैर जिम्मेवार? यसको अन्त्य कसरी र कसले गर्ने? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल ट्रस्टका सदस्य सचिव राजेश्वर गेवाली, नेकपाका युवा नेता लेखनाथ नेउपाने र पूर्व नायब महान्यायाधिवक्ता ठोक प्रसाद शिवाकोटी। नेपाल ट्रस्टले लिजमा दिएको गोकर्ण रिजोर्ट र दरबार मार्ग स्थितको जग्गाका विषयमा यति धेरै विवादहरू आयो।
हामी विवाद हुने गरेर काम गरेको छैनौँ। हाम्रो अहिले सामान्यतया समस्या के देखिरहेछ भने निर्णय नगरौँ यथास्थितिमा बसिन्छ, निर्णय गरेपछि विवादमा परिन्छ। त्यो कारणले गर्दाखेरि हामीले हरेक वर्ष 1 खरबभन्दा बढी रुपैयाँ खर्च गर्न नसकेर बसेको अवस्था छ। यहाँनिरबाट मैले सुरु गर्छु र यसमा म के भन्छु भने विधिले स्थापित भएको कुनै संस्थाले विधिद्वारा नेपालको सम्पत्ति लिएर चलाइरहेको छ र यसमा मैले चाहिँ धेरै लगानी गरेँ, अब चाहिँ मेरो लगानी धेरै परिसक्यो, रोजगारी पनि दिएको छु, अर्थतन्त्रमा योगदान पनि दिएको छु। कानुन बमोजिम मैले लगानी गर्दाखेरि मेरो म्याद थपिदिनु भनेर आयो। त्यो भनेको के हो भने स्टेटबाट उसले चाहिँ कमिटमेन्ट खोज्यो मेरो लगानी थप्नको लागि। भनेपछि हामीले त्यसमा कारवाही अगाडि बढाइदिनु नबढाउने एउटा त्यो इस्यु। अनि हामी विदेशीहरूलाई हार गुहार गरिरहेछौँ, विदेशी लगानी ल्याउनु पऱ्यो, विदेशी लगानी ल्याउनु पऱ्यो भनेर। स्वदेशी लगानीकर्ताले म त्यहाँ इन्भेस्टमेन्ट गर्छु, 30-35 करोडको पुँजी संरचना थप्छु, 400-500 जनालाई रोजगारी दिइरहेको छु, अझ बढाउँछु र यसलाई अझ प्रचार प्रसार गरेर चाहिँ नेपालको पर्यटन क्षेत्रमा योगदान पुर्याउँछु भनेर आइसकेपछि त्यसलाई 3 तहमा स्टडी गरेर हामीले चाहिँ त्यो प्रक्रिया अगाडि बढाएर नेपाल सरकार मन्त्री परिषदमा पठाइदिएको हो।
विधिसम्मत तरिकाले काम गरेका छौँ भन्ने तपाईँहरूको भनाइ चाहिँ विधिसम्मत तरिकाले काम गर्नुभयो कि विधिसम्मत तरिकाले काम गराउनलाई कानुन नै संशोधन गराएर काम गरियो त?
विधिसम्मत तरिकाले गरेका छौँ। त्यो कानुन संशोधनको हामीलाई चाहिँ थाहा हुने कुरो भएन। हामीले काम गर्दा मौजुदा नेपाल सरकारको कानुनले ती कुराहरू अगाडि बढाउन दिन्छ कि दिँदैन भन्ने कुरा हामीले हेर्ने हो।
ठोक प्रसादजी, एकदम धेरै विवाद उठ्यो, यो कुरा के हो?
अब सरले चाहिँ नि यहाँ अहिले जुन प्रस्तुत गर्नुभयो, विधिसम्मत ढङ्गले हामीहरूले चाहिँ नि अगाडि बढ्यौँ र काम भएको छ भनेर भन्नुभयो र अहिले आइरहेको चाहिँ नि जुन विवादहरू र यसलाई चाहिँ नि अध्ययन गर्दाखेरि के देखिन्छ भने अब त्यो चाहिँ नि जुन काम हामीले गऱ्यौँ, जुन एउटा चाहिँ नि प्रोपर्टी हामीले चाहिँ नि अब यो सम्झौतामा पुग्यौँ, त्यो चाहिँ नि एउटा चाहिँ नि विधिसम्मत प्रक्रिया हुँदाखेरि अथवा चाहिँ नि विधि अनुसार चाहिँ नि त्यसले त्यो प्रक्रियालाई हामीले अवलम्बन गऱ्यौँ कि गरेनौँ एउटा, त्यसपछि त्यो चाहिँ नि पारदर्शी भयो कि भएन दोस्रो, त्यसपछि त्यो प्रतिस्पर्धात्मक तरिकाले हामीले चाहिँ नि त्यसलाई गऱ्यौँ कि गरेनौँ भनेर हामीले हेर्न पर्ने हुन्छ। त्यसरी हेर्दाखेरि के भने अब जसले चाहिँ नि काम गरिरहेको थियो उसको प्रपोजल आयो, त्यसलाई अध्ययन गरेर उहाँहरूले एकदम यो चाहिँ नि सर्वोत्तम हित हुन्छ भन्ने चाहिँ नि आकलन गरेर त्यसलाई चाहिँ नि दिनुभएको छ। अब विधिसम्मत तरिकाले हेर्दाखेरि हामी यसलाई चाहिँ नि ठिक ढङ्गले उहाँहरूले गर्नुभयो भनेर जाँच्ने आधार के? अब प्रतिस्पर्धाको कुरो पनि यसमा छैन। अब त्यसपछि चाहिँ नि अब यहाँ पारदर्शी हिसाबले पनि यो जान सकेको छैन, आम जनमानसले यसलाई बुझ्न सकेका छैन। तेस्रो कुरो चाहिँ नि प्रक्रियागत ढङ्गले हेर्दा अथवा विधिको हिसाबले हेर्दा पनि अब त्यो चाहिँ नि त्यहाँ सुरुदेखि त्यसरी चाहिँ नि ओपन भएर आएको छैन। त्यसकारण यहाँ अलिकति चाहिँ नि कानुन बमोजिम गऱ्यौँ त भन्न सकिएला। संशोधित कानुनले के भन्छ भनेदेखि होइन चाहिँ त्यस्तो कम्पनीले अब आफ्नो लगानी देखाउने, इन्फ्रास्ट्रक्चर पनि थप्छु भन्ने, त्यसपछि चाहिँ नि ट्रस्टलाई पनि केही फाइदा चाहिँ नि दिन्छु भन्यो भने गर्न सकिन्छ भनेर भनेको छ। अब ट्रस्टका यो मात्रै काम कारबाही होइन, सबैजसो काम कारबाहीमा र अरू सार्वजनिक निकायका काम कारबाहीमा पनि विधिसम्मत भएकै भनेर हेर्दाखेरि हामीले के भने ऐनलाई कार्यान्वयन गर्दाखेरि अब यो चाहिँ नि पारदर्शी कसरी हुन्छ, प्रतिस्पर्धात्मक रूपले कसरी हुन्छ, मौजुदा चाहिँ नि देशको कानुनले के भन्छ त्यसलाई हेर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ यसमा चाहिँ अवलम्बन भएर भएको छैन। सिम्पल त्यहाँ चाहिँ नि अहिले यो चाहिँ नि कानुनको व्यवस्थालाई भन्दाखेरि त कसो हो भने उहाँहरूले चाहिँ नि चाह्यो भने अथवा चाहिँ नेपाल ट्रस्टले चाह्यो भनेदेखि कुनै पनि विषयलाई चाहिँ नि निर्णय गरेर गर्न सकिने भन्ने चाहिँ नि अर्थ लाग्ने भयो।
लेखनाथजी, 6-6 वर्ष त समय थियो नि त।
कानुनले त्यो व्यवस्था गरेको पछिल्लो भन्ने आयो, कानुन बनाउने कसले हो भन्ने कुरो आउँदा हामीले नै हो, फेरि जनताका प्रतिनिधिहरूले। मेरो चाहिँ कुरो कहाँनिर छ भने एउटा ट्रस्टको सञ्चालक समिति निर्माण कसरी गरियो भनेर हेर्नुपर्छ। ट्रस्टको सञ्चालक समितिमा कस्ता कस्ता व्यक्तिहरू गए भनेर हेर्ने हो भने विगतका उनका व्यावसायिक हिस्ट्री हेर्ने हो भने विवाद र कैयौँ सन्दर्भमा त कारवाहीका सिफारिस गरेका व्यक्तिहरू त्यहाँ समावेश गरिएको छ। हामीले एउटा कोणबाट त्यसरी हेर्न सक्छौँ। त्यस्ता मान्छेहरू ट्रस्टमा किन लगियो होला भन्दा नियत सफा देखिएन नि त। म नामै लिन्छु, सार्वजनिक भएको छ, मलाई गाह्रो पर्दैन। सीताराम सापकोटा भन्ने एकजना नेपाली नागरिक हुनुहुन्छ, उहाँको बारेमा धेरै नेगेटिभ रिपोर्टहरू आएका छन् र सहसचिव घनश्याम उपाध्यायको एउटा छानबिन समितिले उहाँलाई कारवाही गर्न सिफारिस गरेको छ, जो कि उहाँले चलाएको हेलिकप्टर कम्पनीले पर्यटकहरूलाई यति धेरै ठगेको छ कि बिरामी हुने सुई लगाएर बिरामी बनाएर रेस्क्यु गरेर त्यसबाबत पैसा असुलेको छ भन्ने समेत विषयवस्तु उठेका छन्। त्यस्ता पात्रहरूलाई ट्रस्टको चाहिँ सञ्चालक समितिमा अथवा बोर्ड सदस्यमा हामी किन लान्छौँ? यो यसको उत्तर राजनीतिक तहबाट हामीले कसरी दिन्छौँ, एउटा महत्त्वपूर्ण पक्ष यो हो। दोस्रो, 6 वर्ष बाँकी छँदैमा आज निर्णय गर्नुपर्ने हतार किन हो?
सचिवहरू सदस्य हुनुहुन्थ्यो,
प्रधानमन्त्रीले चाहेको मन्त्रीलाई अध्यक्ष बनाउनु पर्ने प्रावधान थपिएको छ। 7 जना मुख्य सचिवसहित 7 जना सचिवहरू सञ्चालक समितिमा रहने प्रावधानलाई त्यो पनि हटाइएको छ। भनिसकेपछि अब यहाँ चाहिँ स्वार्थ समूहहरूको प्रभाव देखिन्छ भन्ने मैले प्रश्न बुझ्छु। त्यो अझ यससँग जोडिएको आजको प्रश्न के हो भन्नु होला भने राजनीति भनेको नैतिक धरातल हो, कानुनी धरातल मात्रै होइन, नैतिक धरातल हो। जब नैतिक हिसाबले राजनीति त्यो मन्त्री होला या प्रधानमन्त्री होला या अरू कुनै सांसद होला, नैतिक प्रश्न सार्वजनिक हिसाबले उठिसकेपछि त्यो बारेमा जनतालाई चाहिँ सम्बोधन गर्नुपर्छ।
तर तपाईँहरूकै पार्टीको नेतृत्वको सरकार छ, त्यहीबाट यो कामहरू भइरहेको छ, सरकार बोलिरहेको छैन, सरकारको तर्फबाट कुनै प्रष्टीकरण आइरहेको छैन, किन नि?
होइन, मैले योसँग अझ जोड्न खोजेको छु।
ए
म त्यहाँ आउँछु। त्यहाँ किन आउँछु भने यो गोकर्ण र दरबार मार्गको नयाँ बनेको घरको मात्रै कुरो छैन, यो त धेरै लामो श्रृङ्खला छ। ट्रस्टले यसको कुरो जान्दैन होला, त्यो दोस्रो। तर हामी के जान्दछौँ भने धरानको एयरपोर्ट काण्डदेखि तपाईँको चाहिँ सगरमाथा चाहिँ निकुञ्ज आरक्षणको चाहिँ जग्गादेखि अब आज पनि चाहिँ समाचार आइराखेको छ ब्यानर न्युजको रूपमा लुम्बिनीको चाहिँ होटल सञ्चालनसम्म।
निकुञ्ज।
यो श्रृङ्खला हेर्दाखेरि त ट्रस्टको मात्रै विषय अथवा गोकर्णको मात्रै विषय या दरबार मार्गको मात्रै विषय यहाँ जोडिएको छैन, यो एउटा श्रृङ्खलामा जोडिएको छ। यो श्रृङ्खलामै हेर्ने हो भने हामीले नियत सफा देख्दैनौँ र ट्रस्टले आफ्नो चाहिँ संस्था नाफामा जान्छ भने व्यवसायिक प्रवर्धन हुन्छ भन्ने विषयले वस्तुले मात्रै यो समस्याको हल गर्दैन।
अब तपाईँले सन्दर्भ जोड्न चाहनुभयो, अरू अरू पनि प्रसङ्ग जोड्न चाहँदाखेरि हिमालयन एयरको कुरा छ।
हो हो हो, एकदम
प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाने बेलामा हिमालयन एयरलाई नै चार्टर गरेर लगेको कुरा पनि विवादमै आएको थियो, यो कुरा पनि याद गर्नुहुन्छ होला है, तपाईँले जोड्न चाहिरहनु भएको छ। यसै गरेर पासाङ ल्याम्बु प्रतिष्ठानलाई भोगाधिकारका लागि दिएको जग्गामा त तपाईँहरूको पार्टीको अहिले केन्द्रीय कार्यालय नै छ, कनेक्सन यसरी बढिरहेछन्।
हो।
स्पेनको राजदूत को छ, कहाँ जोडिन्छ, त्यो पनि त्यस्तै त्यस्तैमा जोडिँदैछन् है।
यो हाम्रो पार्टीलाई दोस्रोमा छ होला, हाम्रो राज्य कसरी सञ्चालन हुन्छ, कानुन कसरी बन्छ, राज्य कसरी सञ्चालन हुन्छ, राज्यको सम्पत्ति स्वार्थ समूहहरूले चाहिँ राजनीतिक नेतृत्वलाई प्रयोग गरेर कसरी दोहन गर्छ, भन्ने विषयवस्तु यो मेरो विचारमा पार्टीभन्दा माथि उठेर बहस गर्नुपर्छ भन्ने म ठान्छु।
हुन्छ
हाम्रो पार्टी सरकारमा छ भनेर सरकारलाई बचाउन थाल्ने हो भने भोलि राज्य नै रहँदैन भने सरकारको कुरो अथवा चाहिँ पार्टीको कुरो, त्यो पार्टीको नेता या कार्यकर्ताको कुरो त सेकेन्डरी कुरो हो एकदम।
राजेश्वरजी, यो 6-6 वर्ष समय छँदै अगाडि नै सहमति गर्नुपर्ने हतारो चाहिँ किन, के कारणले गर्दा भयो?
हामीले नेपाल ट्रस्टको कार्यालयले मौजुदा कानुनमा टेकेर हामीले काम गर्ने हो। प्रस्ताव कुनै आएपछि के हामीले रिजेक्ट गर्छौँ कि त्यसलाई अगाडि बढाउँछौँ? यस्ता दुईटा अरू प्रस्ताव पनि आएका थिए, कन्टिन्यू गरिदिनु, म्याद थपिदिनु भनेर। त्यहाँनिर हामीले स्टडी गराइयो। स्टडी गराउँदाखेरि उनीहरूले प्रस्ताव गरेको भ्यालु त्योभन्दा कम देखिएपछि न्यूनतम निकै कम हामीले सञ्चालक समितिबाट रद्द गरेको अवस्था पनि छ। त्यो कुरो पनि निकालिदिनु पऱ्यो नि बाहिर। अनि 6-6 वर्षको कुरो चाहिँ के हुन्छ भने नेपाल ट्रस्टको कार्यालय र तत् कम्पनी एलएम सुबीर ब्रदर्स नेपाल प्रालीको बिचमा दुईचोटि सम्झौता भएको छ।
हो हो
एकचोटि 2010मा, सन् 2010मा भएको छ, सन् 2014मा पूरक सम्झौता भएको छ।
हो
त्यसमा के भनिएको छ भने दुवै पक्षको आपसी सहमतिमा लिज अवधि समाप्त हुनु अगावै पनि थप्न सकिनेछ। एउटा त त्यो व्यवस्था थियो। अर्को नेपाल ट्रस्ट ऐनमा जुन पहिलो संशोधन भयो त्यसमा के भनियो दफा 5 को 3 खमा कि यो चाहिँ लिजिङ लिएर आएको पार्टीले थप पुँजी लगानी गर्ने र मर्मत सम्भार गर्ने गरी प्रस्ताव ल्याएमा सोबाट ट्रस्टलाई फाइदा भएमा हामीले चाहिँ के भने यो तरकारी बेच्या होइन नि, हामीले त राज्यको सम्पत्ति हो भने हामीलाई पनि थाहा छ र यो काम गर्दाखेरि विवाद आउँछ भन्ने पनि थाहा छ, तर हामीले ट्रस्टको अधिकतम हित हेर्ने हो, नेपाल ट्रस्टको
हो र ट्रस्टलाई फाइदा हुने अवधि भएमा अब
मैले यहाँ जस्तो कानुन कसरी बन्यो भने एकैचोटि कानुन मन्त्रीले 56वटा संशोधित कानुनहरू संसदमा पेश गर्नुभयो, एकैचोटि 56वटा।
सम्पत्ति हो।
त्यही बिचमा छ यो, कतै छ यो बिचमा, होइन?
हो हो
यो बिचमा छ भनिसकेपछि न सांसदहरूले जसले कानुन बनाउँछ त्यसले गम्भीरतापूर्वक विषयवस्तु अध्ययन गरेको हेरियो, न जसले त्यो प्रस्ताव गर्यो कानुन मन्त्रीले यो त्यसको चाहिँ पारदर्शितालाई ख्याल गरेर चाहिँ विस्तारमा त्यहाँ प्रवेश गराएको देखियो। र हतार हतार तपाईँको चाहिँ बोर्ड अध्यक्षदेखि लिएर सदस्यहरू फेर्ने त्यहीँभित्र जो कानुन छ त्यसलाई चाहिँ यहीभित्र 56 भित्र हतार हतार हालेर पास गरिहाल्ने कुरोले के देखाउँछ भने कानुन त कानुनमै टेकेर होला, किन संसदले पास गरिसक्यो। हामी कानुन बनाउने ठाउँमा कस्ता मान्छे छौँ, हामी मेहनत गर्छ गर्दैनौँ, अध्ययन गर्छ गर्दैनौँ, लाइन लाइन हेर्छ हेर्दैनौँ, यसले मुलुकको चाहिँ सार्वजनिक सम्पत्ति र मुलुकको चाहिँ सार्वजनिक छविलाई के असर पार्छ भनेर हामी छलफल गर्छ गर्दैनौँ। एकातिर यो महत्त्वपूर्ण पक्ष छ भने अर्को यसरी हतार हतारमा कानुन संशोधन गरेर 6 वर्ष अगाडि नै दिने कुरो चाहिँ नियतमा गडबडी कहीँ न कहीँ देखियो। मैले यसो किन भनिराखेको छु भने विश्व सम्पदा सूचीमा परेको सगरमाथाको 2 कित्ता झन्डै 50 रोपनी जग्गाको बारेमा यति ठुलो लफडा त्यही कम्पनीसँग परिराखेको छ। ट्रस्टले कुरो जान्दैन, नेपाल सरकारले त जान्दछ नि, नेपाल सरकारले जान्दछ नि। सुरुमा व्यक्तिको नाममा बनाउने, त्यसपछि कम्पनीको नाममा बनाउने, होइन? त्यसपछि चाहिँ त्यो निकुञ्जले चाहिँ यो हाम्रो जग्गा हो चाहिँ यहाँ निर्माण कार्य नगर भन्दा सर्वोच्चको डन्डा लगाइदिने, होइन? यो प्रक्रिया हुँदै मैले अघि भने अरू थुप्रै श्रृङ्खला जोड्दा त ट्रस्टले नजाने पनि सरकारले जान्नु पर्दथ्यो कि यो कम्पनी, यो व्यावसायिक घराना थुप्रै चाहिँ समस्याहरूमा जोडिएको छ, यतातिर चाहिँ फेरि ऊ प्रवेश गर्न खोजेको छ, हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने चेतना हुनुपर्छ पर्दैन।
ठिक छ, सरकार ठिक छ, कानुनी आधार होस्, ठिक छ, केही छैन, तर यत्रो समय छ भने त ट्रस्टले पनि अहिले बेला भएको छैन, पछि गरौँला भन्न सक्थ्यो कि सक्दैन त्यो?
ट्रस्टको आवश्यकता भन्दा पनि जसले अहिले चाहिँ सम्झौतामा पुग्यो उसको आवश्यकताबाट यो उठान भएर चाहिँ आएर कारवाही चाहिँ अहिले टुङ्गिएको अवस्था छ। त्यसो भएको हुनाले अब ट्रस्टले यसलाई चाहिँ पर्खिने अथवा चाहिँ पछि गर्नु पर्थ्यो भनेर त काहीँ सोचाइ नै आएन होला जस्तो मलाई चाहिँ लाग्छ। किनभने उसको आवश्यकता अनुसार आएको, उसको आवश्यकता परिपूर्ति गर्न गरी ट्रस्टले आफूले बुद्धि विवेकले चाहिँ जाने अनुसार उनीहरूले छानबिन गरेर हेरेर अध्ययन गरेर चाहिँ उनीहरू सम्झौतामा पुगे र यसलाई चाहिँ पछाडि अथवा चाहिँ पछि गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ मैले हेरेकै देख्दिनँ। र अब यसरी चाहिँ नि हेर्न चाहिँ के हो भन्नु होला भने कुनै पनि चाहिँ नि एउटा बिजनेस खाले कारोबारमा चाहिँ त्यहाँ त्यसलाई अगाडि बढाउनुभन्दा अगाडि बढाउँदा चाहिँ त्यसको आफ्नो रणनीतिक योजना हुनुपर्छ। रणनीतिक योजनाका आधारमा यो काम चाहिँ नि हामी गर्नुपर्छ भनेर उसले पहिला निर्णय गरेको आधारमा मात्रै त्यहाँ पुग्नुपर्ने हो, त्यस्तो चाहिँ नि देखिन्छ। तर अब यसमा त्यसरी पहिला रणनीतिक योजना बनाएर यो हामी गर्छौँ भनेर त्यसपछि चाहिँ नि अनि अब सम्भव भएसम्म अरू प्रतिस्पर्धालाई पनि अपनाएर हामी अगाडि बढेको चाहिँ अवस्था देखिएन।
पहिलाको गृहमन्त्री पदेन अध्यक्ष भएको समितिमा चाहिँ यो खालको गोकर्ण रिजोर्टको लिज थप्ने भनेर ट्रस्टमा प्रस्ताव आयो।
यसमा चाहिँ
त्यो प्रस्तावलाई त्यति बेलाको समितिले स्वीकार गरेन, त्यहाँनिर उसले मानेन। त्यस कारणले गर्दा यो सजिलो बाटोबाट ऐन संशोधन गरियो भन्ने छ।
यस्तो हो, यसलाई चाहिँ के हो भने अलि घुमाएर भनिया कुराहरू हो। यदि चाहिँ माथिल्लो निर्णयकर्ताले चाहेको भए त गृहमन्त्री चेन्ज गरिदिनु पनि सक्नुहुन्छ नि, उहाँले त गृहमन्त्री चेन्ज गर्न सक्नुहुन्छ नि, तर होइन। त्यो के हो भने कसले त्यो काम गर्न सक्छ जिम्मेवारीपूर्वक, त्यो क्याबिनेटमा पछि विचार गरेर उहाँले गर्ने गरी ल्याएको हो जस्तो लाग्छ। त्यसले माथिबाट आएको होइन।
प्रस्ताव चाहिँ कहाँबाट आयो कुरा?
यो चिज के हो भने कानुन बमोजिम उनीहरूले के भन्यो भने हामीलाई स्टेटको कमिटमेन्ट चाहियो, हामी लगानी गर्छौँ। दुईवटा प्रस्ताव थियो उनीहरूको। एउटा प्रस्ताव के थियो भने त्यहाँको 1200 रोपनी समेत थपेर दिनुहोस्, 92 करोड लगानी गर्छौँ र त्यो अनुसार बढाएर चाहिँ लिज दिन्छौँ। अर्को प्रस्ताव के थियो भने एक्जिस्टिङ दिनुहोस्, 30 करोड लगानी गर्छौँ र बढाएर लिज दिन्छौँ। तर कानुन बमोजिम हेर्दाखेरि हामीले चाहिँ एक्जिस्टिङ भने हुनाले हामीले चाहिँ दोस्रो प्रस्ताव उहाँहरूको अगाडि बढाइदिएको हो भनेर हामीले
तर मेरो प्रश्न छोटो आन्सर दिनु, 6 वर्ष अगाडि नै दिनुपर्ने किन दियो?
कानुनमा भएको प्रावधान बमोजिम कुनै संस्था माग्न आएपछि हामीले चाहिँ राजनीति के हामीलाई थाहा हुँदैन, हामीले कानुनको दफा हेर्ने हो, हामीले ट्रस्टको हित हेर्ने हो।
ए ओके, कानुनले थप्न मिल्छ भनेको हुनाले तपाईँहरूले थप्ने प्रक्रिया अगाडि बढाइदिनु भयो।
र हामीलाई चाहिँ के लाग्यो भने यो कानुनले थप्न मिल्छ भन्यो र त्यसपछि हाम्रो अध्ययनले, 3 चरणको अध्ययनले यो चाहिँ नेट प्रेजेन्ट भ्यालुको आधारमा फेयर मार्केट भ्यालु हो कि होइन त्यो निकालेर
अत्यन्तै सस्तोमा दियो भन्ने कुरा छ।
सस्तोमा त्यो चाहिँ अब बाहिर हल्ला मात्रै हो। आएर चाहिँ के हो भने अहिलेसम्मको समाचारहरू हामीले पनि हेरिरहेका छौँ, खालि 6 वर्ष अगाडि दियो भन्ने कुरा हुइम मात्रै छ, तर त्यो भित्रको कुरा के हो भने उहाँहरूले अहिलेसम्म निकाल्न सक्नु भएको छैन। अब हामी यसलाई सार्वजनिक गर्छौँ। पहिला निर्णय हामी प्राप्त गर्छौँ,
अब सार्वजनिक गरिदिनुहोस्, अहिले सार्वजनिक गरिदिनुहोस्। मूल्य कति फरक आयो पहिलेको सम्झौता र अहिलेको मूल्यमा?
निर्णय हामीले प्राप्त गरेका छैनौँ, तर हामीले प्रस्ताव गरेको विषयमा प्रधानमन्त्री कार्यालयले के गरेको छ हामीलाई थाहा छैन, तर अहिलेको रेटभन्दा डबलभन्दा बढी छ।
ए ओहो, तर तपाईँहरूलाई थाहा चाहिँ छैन, आएको छैन डकुमेन्ट अझै
माथिबाट डकुमेन्ट आएपछि बल्ल हामी चाहिँ यो विषयमा
कतिमा भाडा लगाइएको छ, रेट चाहिँ आएको छैन।
हामीले प्रस्ताव गरेर पठाएका छौँ।
त्यही त, कुन स्वीकृत भयो?
प्रधानमन्त्री कार्यालयबाट के स्वीकृत गरेको छ भन्ने कुरो त हामीले पाउनु पर्यो नि, त्यो हामी प्राप्त भएपछि हामी सार्वजनिक गर्छौँ।
सम्झौताको अवधि नसकिँदै लिजको अवधि थप्न नपाइने पुरानो सम्झौता थियो, सुरुको सम्झौता।
थियो हजुर।
त्यो सम्झौतालाई फेरि किन तोडियो?
सन् 1995मा पहिलो सम्झौता भएको हो।
हो
सन् 2010मा नेपाल ट्रस्ट स्थापना भएपछिको सम्झौता भएको छ। सन् 2014मा पूरक सम्झौता भएको छ। हामीले हेर्ने त सम्झौता कानुनहरू हो। त्यसमा चाहिँ के भनेको छ भने त्यो पूरक सम्झौतामा के बोलिएको छ भने कि लिज अवधि समाप्त हुनु अगावै पनि दुई पक्षको सहमतिमा त्यो थप्न पाइने, त्यो प्रावधानको आधारमा चाहिँ थप्ने प्रयास बिचमा चाहिँ भएको हो। तर चाहिँ त्यही ठुलो सञ्चालक समितिको संरचना भयो, त्यो विषयमा चाहिँ भएन।
ठिक छ, ठिक छ। त्यसो हो भने अनन्तकालसम्म यही कानुनलाई टेकेर यसै गरेर एउटैलाई पनि दिन सक्ने बाटो चाहिँ खुल्यो अब।
त्यो हामीले नेपाल ट्रस्टबाट यसको चाहिँ यस्ता कुराको जवाफ दिन हामी सक्दैनौँ,
अलिकति म थप्छु, यो कानुन संशोधन हुँदा पनि कम्तीमा यस्ता कामहरूलाई अगाडि बढाउने हिसाबले चाहिँ नि यो फरवार्ड भएको हो कि भनेर लजिकल्ली चाहिँ नि हामीले त्यसरी हेर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अघि यता सरले, न्यौपाने सरले पनि भन्नुभयो, यो यस्तो चाहिँ नि अवस्था चाहिँ नि देखिन्छ।
लेखनाथजीले तपाईँले कानुन संशोधन गर्दाखेरि सुबीर ब्रदर्सको स्वामित्वमा 51% चाहिँ स्वामित्व रहिरहने भन्ने त्यो सुरुको सम्झौतामा उल्लेख गरिएको कुरा थियो नि। यो पाटो चाहिँ कानुन सम्झौता गर्दाखेरि चाहिँ सम्बोधन गरिएन, यहाँनिर सरकारले ध्यान दिएन भन्ने कुरा आएको छ, के हो?
त्यो चाहिँ आवश्यक छैन।
किन?
सञ्चालक समितिले निर्णय गरेर गर्ने कुरा हो यो। 2067 सालमा सञ्चालक समितिबाट यो विषयलाई टुङ्गो लगाएर यसको सम्पूर्ण सेयर सिङ्गापुरियन व्यक्तिबाट नेपालीले लिएको अवस्था हो र तत्कालीन राजदरबारले गरेको सम्झौतालाई नै हामीले कानुन मान्ने हो भने पछिल्लो कानुन संशोधनको कुनै आवश्यकता थिएन।
हो
किनभने नेपाल ट्रस्टसँग भएको सन् 2014 को पूरक सम्झौता र उक्त कम्पनीको सम्झौतामै त्यो कुरा अगाडि गर्न सकिन्छ भन्यो भने त्यही बेलै टुङ्गिन्थ्यो नि यो कुरा त।
ओके, ठिक छ, ठिक छ, ठिक छ। यहीँनिर 51% सेयर सुबीर ब्रदर्सको स्वामित्वमा कायम रहिरहनु पर्ने भन्ने कुरालाई अहिले पछिल्लो सम्बोधनले चाहिँ कुन चाहिँ दफा कहाँनिर चाहिँ सम्बोधन भयो?
नेपाल ट्रस्ट ऐनमा जुन स्थापना भयो नि त्यो बेलामा यो जुन कुरा सम्बोधन हुनुपर्थ्यो यदि पर्थ्यो भने, तर यो कानुनमा सम्बोधन गर्ने कुरा नि यो त एग्रिमेन्ट हो दुई पक्ष बिचको,
त्यो ऐनमा चाहिँ कहाँनिर यो कुरालाई ऐनले कहाँनिरबाट काट्यो?
ऐनमा छैन यो, ऐनमा छैन, ऐनमा छैन यो, दुई पर्दैन।
यो काट्नुपर्छ कि पर्दैन? काट्नुपर्छ कि पर्दैन?
थोकप्रसाद सर, यस्ता कुराहरूलाई कसैले कतैबाट सम्बोधन गर्नु पर्दैन?
एकातिर एउटा चाहिँ नि सार्वजनिक निकायको रूपमा रहेको स्टेट पार्टी छ होइन, अब नेपाल ट्रस्ट भनेको त स्टेट पार्टी नै हो। अब अर्कोतिर चाहिँ अर्को पार्टी भएको हुनाले त्यहाँनिर चाहिँ नि यसलाई राज्यको तर्फबाट अथवा पब्लिक इन्ट्रेस्टको तर्फबाट यसलाई चाहिँ नि हेर्नुपर्ने अथवा चाहिँ यसको ग्राभिटीलाई चाहिँ बुझ्नुपर्ने अवस्था देखिन्छ। यदि अब यही इस्युलाई भोलि अर्कोतिरबाट आयो भनेदेखि अथवा चाहिँ नि कसको के भन्ने कुरो आयो भने त्यो निप्टारो गर्ने बेलामा त जिम्मेवार त फेरि नेपाल ट्रस्ट नै हुन्छ नि त।
51% सेयर चाहिँ सुवीर ब्रदर्सकै स्वामित्वमा रहने भन्ने त्यो सुरुको सम्झौताको कुरा थियो, यो कतै पनि सम्बोधन भएन। यहाँ चाहिँ यो नियम कानुन विपरीत भयो भन्दा कुरो उठ्यो भने कसरी हुन्छ सम्बोधन? यसो केही समस्या पर्दैन?
नेपाल ट्रस्टले पनि यो चाहिँ नि यसलाई हामीले कसरी भ्यालिडिटी दिउँ भन्ने कुराको जवाब चाहिँ दिनुपर्ने हुन्छ।
अलिकन पार्टीभित्र त यसरी कुरा उठ्यो थोरै थोरै, तपाईँहरू जस्ता युवा नेताहरू पनि बोल्दै हुनुहुन्छ, तर आम राजनीतिक जगतमा यो खालको कनेक्सन राजनीतिक नेताहरू र व्यापारिक घरानाहरूको बिचको कनेक्सनलाई लिएर जुन खालको तरङ्ग हुनुपर्ने, उठ्नुपर्ने थियो, त्यो चाहिँ देखिँदैन त्यति धेरै। यो कहाँनिर जोडिएको छ?
राजनीतिभित्र पनि स्वार्थ समूहहरू छन्। आफ्नो स्वार्थसँग मेल खाने भयो भने चुपचाप बस्ने, मेल खाएन भने औपचारिकता निभाउने संस्कृतिबाट हामी अगाडि बढिरहेका छौँ, त्यो खतरनाक छ। वाम राजनीतिमा त आलोचनात्मक चेतनाको कमजोरीको कारणले यो स्थिति हामीले भोगिराखेका छौँ। हामी मार्क्सवाद भनेकै आलोचनात्मक चेतना हो। जब आलोचनात्मक चेतनै मर्छ भनिसकेपछि त्यहाँ यस्ता इस्युहरूमा स्वतन्त्रतापूर्वक बहस गर्ने, गल्ती भएका ठाउँमा आलोचना गर्ने र गल्ती सच्याएर पार्टी र चाहिँ मुलुकै हितमा काम गर्नका निम्ति उद्यत गराउने कल्चरमा हामी विकसित हुन सकेनौँ। म त
वाम पार्टीहरूमा।
सबै नेपालको राजनीतिको एउटा रोग हो, वामपन्थी त्योभन्दा अझ माथि हुनुपर्ने, जो सुसंस्कृत हुनुपर्ने, ऊ पनि उस्तै भयो भन्ने मेरो आशय हो। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरो कहाँनिर छ यस्ता विषयहरूमा भने नेताहरूका नेता भएर मन्त्री हुनुभएका, प्रधानमन्त्री हुनुभएका या नीति निर्माणको तहमा निर्णायक भूमिका खेल्न सक्ने पात्रहरूकोमा कस्ता कस्ता मान्छेहरूको भेटघाट हुन्छ, घनत्व हुन्छ, उठबस हुन्छ भनेर गहिरो गरी हेर्नुपर्छ एकातिर हामीले। एकातिर त्यो त्यत्तिकै विषयमा मात्रै छलफल हुन्थ्यो भने राजनीति गर्ने मान्छेहरूको जीवनमा आउने अस्वाभाविक परिवर्तनहरू हुने थिएन, नियत खराब थिएन भने। तर हामीले एकातिर उठबस गलत मान्छेहरूसँग हुने होइन, तपाईँको चाहिँ अब दलाल पुँजी खेलाउने मान्छेहरूसँगको उठबस, राजनीतिक नेतृत्वहरूको बढी हुने, मन्त्रीहरूको बढी हुने, सांसदहरूको बढी हुने हो हो
तपाईँ त गोर्खातिर कता गएर भन्नुभएको थियो मार्क्सवादीहरूसँग पैसा राख्ने खेताला खुन्द पर्ने स्थिति आइदियो भनेर।
हो हो। भर्खरै हामीले नाटक हेऱ्यौँ, मार्क्सको नाटक हेऱ्यौँ, मार्क्सको छोरी मरिन्, मार्क्सले कात्रो किन्ने पैसा पाएन। उनी एक दिन लाइब्रेरीबाट फर्कँदै गर्दा चाहिँ जुत्ता चाहिँ धरौटी राखेर घरको चाहिँ चुलो बाल्ने अवस्था बन्यो, उनी हिउँमा खाली खुट्टा हिँडेर आए। त्यसका हामी चेलाहरू आज पैसा कहाँ राख्ने भनेर त पानी ट्याङ्कीमा राख्ने, खेताल खोजेर राख्ने होइन, व्यावसायिक चाहिँ घरदारहरूसँग सहकार्य गर्ने। गोकर्ण रिसोर्ट जसले लियो, कानुन मिलाएर जसले लियो, गोकर्ण रिसोर्ट जस्तै अरू 9वटा 10वटा लिएको छ राज्यको सम्पत्ति होइन, त्यो सबै त्यसैलाई दिनुपर्ने बाध्यकारी स्थिति नेपाल सरकारसँग किन आयो?
मेरो प्रश्न थियो नेपाल सरकारसँग यो बाध्यकारी स्थिति किन आयो?
आउँछ
तपाईँको प्रश्न, मेरो यस्तो प्रश्न उठिदिँदाखेरि, यस्तो प्रश्नको सम्बोधन त्यसरी त्यहाँ भइरहँदाखेरि चाहिँ अरू दलहरूका नेताहरूमा पनि जुन खालको तरङ्ग उठ्नुपर्ने थियो विरोधमा, त्यो पनि नदेखिँदाखेरि सबैतिर यस्तै छ भनेको।
के हो? हो आज हो यस्तो किन यस्तो छ भन्नु होला भने प्रक्रिया त आजै मात्रै यही सरकार भएको बेला मात्रै चलेको छैन, विगतदेखि चलिराखेको छ। सरकारहरू परिवर्तन भएका छन्, सरकारको नेतृत्व परिवर्तन भएको छ, पार्टीहरू नेतृत्व मतलब पार्टीहरूको चाहिँ नेतृत्व परिवर्तन भइराखेको छ, त्यसकारण बोलेका छैनन् एकातिर। मेरो चाहिँ कुरो चाहिँ अझ थप कहाँ छ भने विगत 10-12 दिनदेखि राष्ट्रिय मिडियाहरूले ब्यानर न्युजको रूपमा यी विषयवस्तुहरू लेखेका लेखै छन्। यसले सार्वजनिक सम्पत्तिमा राजनीतिक पार्टीको दृष्टिकोण, पार्टीको नेतृत्वमा बनेको सरकारको दृष्टिकोण, हाम्रा मतदाताहरूलाई सम्बोधन गर्नुपर्ने नैतिकता, कार्यकर्ताहरूलाई विश्वस्त बनाउनु पर्ने विधि हामीले मेन्टेन गर्नुपर्छ पर्दैन? आज त छलफल गर्नुपर्ने विषय चाहिँ राजनीतिक कोणबाट यो होला नि त, निष्कर्ष निकाल्नुपर्ने हुन्छ।
तपाईँ एज अ कार्यकर्ता सरकारको बचाउ गर्न नसकिने अवस्थामा पुग्यो भन्न खोज्दै हुनुहुन्छ।
बचाउ गर्नका निम्ति न्यूनतम नैतिकता हामीसँग चाहिन्छ।
ओके ठोकप्रसादजी, कानुन संशोधन गर्दा चाहिँ खास केमा ध्यान दिनुपर्छ, कसलाई बढी प्राथमिकतामा राख्नुपर्छ? देश, जनता?
अब यही नेपाल ट्रस्टलाई नै चाहिँ आधार बनाएर संशोधनलाई हेर्दाखेरि के भने त्यसको त्यहाँ चाहिँ नेपाल ट्रस्टको एउटा उदय हुँदा नै के भनेको छ भने राष्ट्रको सर्वोत्तम हितलाई ध्यान राखेर चाहिँ भनेर त्यहाँ चाहिँ भनेको छ। त्यसकारण नेपाल ट्रस्टको अथवा चाहिँ कुनै पनि संस्थाको त्योसँग चाहिँ प्रभावित हुने गरी कानुन बन्दाखेरि पहिलो कुरो त त्यसको त्यसले पार्ने प्रभावित जनताहरू अथवा चाहिँ राष्ट्र अथवा त्यही संस्थाको चाहिँ सर्वोत्तम हित चाहिँ कसरी हुन्छ भनेर त्यसैमा अभिलक्षित भएर जाने हो। अङ्ग्रेजीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, हामी नेपालीमा चाहिँ स्वार्थ अथवा चाहिँ सरोकार रहेको विषय भनेर भन्छौँ। अब यसरी चाहिँ कानुनहरू बनाउँदा र कानुनहरूको चाहिँ त्यसलाई कार्यान्वयन गर्दाखेरि त्यस्तो स्वार्थ समूह र सरोकारलाई हामीले टाढा राख्न सकिएन भने हाम्रो चाहिँ मनसाय दूषित त्यहीँबाट गराउँछ र चाहिँ बदनियतपूर्ण काम पनि त्यहीँबाट चाहिँ हुन लाग्छ। हेर्नुहोस्, त्यसकारण यसमा चाहिँ नि जो जिम्मेवार छ उनीहरू चाहिँ अलिकति चनाखो भएर चाहिँ अगाडि बढ्नै पर्छ। यदि बढिएन भने हामी चाहिँ नि अब त्यही बदनियतको चाहिँ दलदलमा फस्छौँ। अब यहाँनिर अझै चाहिँ मैले नेपाल ट्रस्टकै कुरालाई चाहिँ भन्छु, 21,000 रोपनी चान्चुन रोपनी जग्गा हामीसँग छ भनेर अघि सरले भनिसक्नुभयो। अब हामीले थाहा पाउँदा पनि त्यहाँ भक्तपुरतिर गयो भने सल्लाहघारीनेरी चाहिँ को जग्गाको खासै उपयोग भएको देखिँदैन, पोखराको चाहिँ फेवातालनेरीको जग्गाको के हो थाहा छैन, भरतपुरमा भएको चाहिँ जग्गाको हो अहिलेसम्म के हो त, त्यसबाट के उपलब्धि आयो थाहा छैन।
हो, समस्याको जड यहाँनिर छ सर।
यसमा हामी
म भन्न चाहन्छु, निर्णय गर्न नदिने समस्या नै उपयोग नहुने काँडो हो। भक्तपुरको सल्लाहकारीको लागि अगाडि बढाउन खोज्दा भक्तपुर नगरपालिकाले विरोध गर्ने, पोखरामा सुरु गर्दाखेरि पोखराबाट विरोध हुने, भरतपुरमा सुरु गर्दाखेरि भरतपुरबाट विरोध हुने, विरोध विरोधका बिचमा देश बन्धकी भएको अवस्था हो। यो म भन्न चाहन्छु। हामीले प्रयास गरेको हो र अहिले अर्को प्रयास पनि गर्दैछौँ हामीहरू यी सम्पत्तिको उपयोगको लागि, र अब त्यसपछि फेरि हेर्छौँ कति विरोध हुन्छ।
अब भनौँ न 4-5 रोपनी जग्गा हुने मान्छेले एउटा चाहिँ परिवार पालेर चाहिँ उसको उन्नति गरेको चाहिँ अवस्था छ भने यत्रो जग्गा भइसकेपछि त राष्ट्रको सर्वोत्तम हितमा प्रयोग हुने गरी यसमा चाहिँ विभिन्न कार्यक्रमहरू आएको, जस्तै अहिलेकै कन्टेक्समा पनि चारैतिर चाहिँ कामहरू भइरहेको अनि चाहिँ गोकर्णको पनि एउटा चाहिँ इस्यु आएको भए ए कसो हो धेरै काम भएको छ, मान्छेहरूले चाहिँ कुराहरू मात्रै उठाउँछन् भनेर भन्ने स्थिति हुन्थ्यो। दरबारको अगाडिको एउटा जग्गाको कुरा आयो, त्यसपछि चाहिँ गोकर्ण रिसोर्टको कुरा आयो, अन्ततिरको चाहिँ नि हामी काम कारबाहीमा चाहिँ नि त्यहाँ पुगेको, त्यसबाट चाहिँ नि देश देशवासी र चाहिँ नेपाल ट्रस्टलाई चाहिँ फाइदा हुने यो काम भएको छ भनेर भन्न सक्ने स्थितिमा हामी रहेनौँ। त्यसले गर्दाखेरि के भने हाम्रो स्रोत साधन चाहिँ नि हामी चाहिँ नि प्रयोग गरेर राष्ट्र चाहिँ नि एउटा सार्वजनिक हितमा हामी अधिकतम तरिकाले चाहिँ जान्छौँ भनेर त्योतिर हामी परिलक्षित हुन सकेनौँ कि नेपाल ट्रस्ट चाहिँ नि त्यो अनुसार बन्नेन कि। अब हामी सिटिजनले, हामी कानुनको विद्यार्थीले हामीले त आशा गर्ने भने त नेपाल ट्रस्ट त्यसको सञ्चालक समितिलाई हो नि, अन्य त हामी भन्न सक्दैनौँ। अब सञ्चालक समितिलाई अहिले चाहिँ नि अघि सरले भन्नुभयो फ्लेक्सिबल बनाएर काम गर्न सक्ने गरी कम्पिटेन्ट मान्छेहरू पनि ल्याएको छ भने उहाँहरूले गरेर त देखाउनु पर्यो। हामीले कति पर्खने हो होइन, आम जनताले कति पर्खने हो, त्यो कुरो चाहिँ नि एकदम छिटै आउनु पर्यो। त्यसको आधारमा यसलाई पनि हेर्नु पर्यो।
राजेश्वरजी, गोकर्णमा अलिकन बढी प्रतिस्पर्धा गराएर काम गरेको भए अझै ठुलो कोही कम्पनी आउँथ्यो कि, अझ धेरै पैसा अझ धेरै भाडामा दिने आउँथ्यो कि, यति हतार गरेरै पहिलादेखि पाइरहेकालाई दिन नहतारिएको भए?
अब होइन, हामी एउटा कर्मचारीको नाताले भन्नुपर्छ, कुनै पनि प्रस्ताव आएपछि त्यो प्रस्तावको स्टडी गर्नुपर्छ। त्यो केमा भन्दा मौजुदा कानुनको आधारमा रहेर।
ओके
भविष्य हामी चाहिँ भन्न सक्दैनौँ, सायद हुन्थ्यो पनि होला, हुँदैन पनि थियो होला।
ओके,
र अर्को चिज पनि के हुन्थ्यो भने लिज अवधि सकिएपछि निर्णय नभएर 2, 4, 5 वर्ष यो थन्केर पनि बस्न सक्थ्यो।
त्यो त पछिको कुरा जे पनि हुन सक्थ्यो, 6 वर्षको समय बाँकी नै थियो।
त्यो होइन, यहाँले नै भन्नुभयो भने पछि के हुन सक्थ्यो भन्ने कुरो फ्युचर हामी भन्न सक्दैनौँ।
दरबार मार्गको जग्गा थामसेर्कुलाई भाडामा दिँदा 5 अर्ब रुपियाँभन्दा बढी अनियमितता भएको कुरा बाहिर आइरहेको छ, खास के हो?
त्यहाँ के भएको छ भने हामीले अरू केही कुरो हेर्ने होइन, योभन्दा पहिला हामीले फाइलहरू पनि हेऱ्यौँ। हामीलाई के छ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो कागजपत्र पुगेर त्यहाँबाट छानबिन भएर हामीलाई केही सुझावसहित प्राप्त भएको छ। त्यसले गर्दाखेरि त्यो विषय पनि अलिक बढी उचालियो कि भन्ने जस्तो हामीलाई लागिरहेको छ।
तपाईँहरूलाई यो विषयमा अख्तियारले के भनेको थियो?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो कुरो लगेर छानबिन गरिसकेपछि उहाँले के भन्नुभयो भने त्यहाँ यान्त्रिकीकरण भन्ने एउटा शब्द प्रयोग भएको छ। जोड्दाखेरि अब त्यो जस्तो ध्यान पुऱ्याइएन जोड्दाखेरि भन्ने खालको कुराहरूलाई लिएर सुझाव हामीलाई आएको छ कि यो यसले गर्दा विवादमा आयो, अबदेखि लिजहरू लिँदाखेरि न्यूनतम थ्रेसहोल्ड राखेर गर्नु भन्ने स्पष्ट हामीलाई चाहिँ त्यहाँबाट निर्देशन आएको छ।
यस्तो नगर्नु,
र अब हामी लिजको तयारीमा छौँ केही सम्पत्तिहरूको, त्यसमा हामीहरू न्यूनतम थ्रेसहोल्ड हामी चाहिँ राखेर अगाडि बढ्दैछौँ।
ठिक छ। अच्छा, त्यस अब यो दुईवटा कुरा आयो कि एउटा 6 अर्ब 97 करोड करिब त्यो एउटा कुरा आइरहेको छ, अर्को कुरा 1 अर्ब 49-50 करोड 60 करोडसम्मको कुरा आइरहेको छ। यो दुईवटा फरक फरक कुरा आयो कसरी, यो बुझाइदिनुहोस् त।
त्यो भर्ने क्रममा भएको मिस्टेक भन्ने चाहिँ हाम्रो पुरानो कर्मचारीहरूले भन्नुभएको छ।
भर्ने क्रममा कसले, कर्मचारीको तर्फबाट?
भर्ने क्रममा होइन, प्रपोजल दिनेको तर्फबाट चाहिँ हजुर।
ए, यो थामसेर्कुको तर्फबाट।
त्यसपछि त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ त्यो उहाँहरूको चाहिँ यान्त्रिकीकरण या मिस्टेक के हो,
उहाँहरूले भर्दाखेरि एउटै फर्ममा यो दुईवटा खालका अमाउन्ट राखेर भर्नुभयो कि दुईवटा छुट्टा छुट्टै प्रस्तावका रूपमा भर्नुभयो?
एउटै प्रस्ताव हो, एउटै प्रस्तावमा चाहिँ दुईटा कोलमहरूमा चाहिँ फरक फरक परेको हो यो चाहिँ। र त्यसमा के देखिन्छ भने अब लिजको अवधि नेपालको कानुनअनुसार 30 वर्ष हो, 33 वर्षसम्म पुगेको छ।
यहाँनिर बाहिर यसलाई कसरी
र भर्दाखेरि
त्यहाँ यो 3 वर्ष त यसै पनि थप भएको छ, त्यहाँ जोड्दै जाँदाखेरि लास्टमा 2 हुनुपर्ने 5 छ। अब यसलाई डकुमेन्ट हेऱ्यो भने बुझिन्छ।
त्यसले गर्दाखेरि पनि त्यो 2-2 अरबले गर्दा 4 अरब बढेको हो भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। मैले राम्रोसँग हेर्न पाएको छैन।
ओके, यहाँनिर बाहिर आएको चाहिँ एउटा कुरा अथवा शङ्का के छ भने यो थामसेर्कुले नै रणनीतिक रूपमा दुई तरिकाले अमाउन्टलाई इन्क्लुड गर्यो। अलि ठुलो अमाउन्टमा प्रतिस्पर्धा हुने भयो भने 6 अर्ब 97 करोडको खालकोमा कम्पिट गर्ने, त्यहाँबाट आफू माथि पर्ने त्यो खालको अमाउन्ट राखिदिने, अलि तलकै खालको लोबिडमै आयो भने चाहिँ 1 अर्ब चान्चुन कोहीमा गर्ने गरेर आयो भनेको त्यो यस्तो सम्भव हुन्छ?
तर यस्तो भएको छ, हामीले कानुन हेर्ने हो। अगाडिको केसमा मैले भने त्यो 30 को ठाउँमा 33 वर्ष भर्दाखेरि पनि त्यो पुग्या हो। दोस्रो चाहिँ यस्तै खालको अर्को लिजको एउटा चाहिँ कमलादीको केसमा हामीले चाहिँ खारेज गरे अवस्था हो। त्यसले गर्दाखेरि ब्युरोक्रेसीबाट कर्मचारी तन्त्रबाट चुक भएको त्यहाँ छैन। र त्यो जुन लियो भन्ने कुरा चाहिँ सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै गएर हेरिसकेका हुँदाखेरि त्यहाँबाट निरूपण भएर आइसकेका हुनाले यो विषयमा हामी बोल्दैनौँ।
कर्मचारी चुक भएको छैन भन्ने हो भने त्यस्ता फर्म रिसिभ गर्ने कर्मचारीले चुक भएको होइन त, हेर्नुपर्ने होइन त्यहाँ बसेको कर्मचारी।
त्यो त सिलबन्दी भएर आउँछ नि त प्रस्तावहरू, त प्रस्ताव त सिलबन्दी हामीले पाउँछौँ।
त्यसलाई रिजेक्ट गरेर फेरि अर्को बोला भनेर नयाँ मगाएको भए हुन्थ्यो कि न कि कहिले 6 अर्ब कहिले 1 अर्ब भन्दै चिठी काटेको छ काटेको छ, चिठी नै छ मसँग।
नै त्यहाँ त होइन, त्यहाँ त हाम्रो होइन, त्यहाँ त टेक्निकल कमिटी छ, कानुन हेर्ने छ, फाइनेन्स हेर्ने छ, सबैले हेरेर गरेको कुरा हो यो। त्यही भएर चाहिँ यो चाहिँ विषयमा चाहिँ छानबिन भएर यो कुरा हामीसँग आइसकेको हुनाले यो बारेमा हामी धेरै बोल्दैनौँ।
यो किन कर्मचारीको तर्फबाट कमजोरी भएन भन्ने कुराको म प्रश्न राखिरहन चाहन्छु भने बाहिर आएको कुरा चाहिँ 73 साल 11 महिना 18 गते ट्रस्टको तर्फबाट शाखा अधिकृत ऋषिकेश तिमसिनाको साइनमा पत्र काटेर थामसेर्कुलाई सम्झौता गर्न बोलाइएको छ, जसमा 6 अर्ब 45 करोड 66 लाख 37 हजार सम्झौता गर्न आउनुहोस्, यतिमा सम्झौता गर्न आउनुहोस् भनेको छ। त्यही भएर कर्मचारीको कमजोरी हो कि होइन भन्न खोजेँ मैले।
त्यो होइन, मैले चाहिँ म आफू त पछि गएको, त्यही भएर मलाई धेरै थाहा छैन।
ओके, ठोकप्रसाद यसमा केही भन्न चाहनुहुन्छ?
तर यसमा के छ भने पछि उहाँहरूले यो चाहिँ यस्तो भएको करेक्सन गरिदिनुहोस् भनेर भनेपछि फेरि कमिटी बसेर हेरेर गरे जस्तो लाग्छ।
अब यहाँ विधि अघि विधि सम्मत अथवा विधिको जुन प्रक्रिया छ त्यो अवलम्बन गर्नुपर्छ भन्ने कुरामा चाहिँ मिस्टेक भएको जस्तो चाहिँ नि देखिन्छ। मैले चाहिँ कसरी भने न्युजमा होइन, नेपाल ट्रस्टबाटै भयो त्यो त।
मिस्टेक कसले गरेको सर? मिस्टेक कताबाट जस्तो देखिन्छ?
अब यो चाहिँ नि मैले कसरी यसलाई चाहिँ नि हेरेँ भन्नुलाई भने न्युजमा पढे अनुसार महालेखा परीक्षकको विभागबाट पनि महालेखा त्यो चाहिँ नि कैफियत जनाउँदाखेरि उहाँहरूले चाहिँ नि उ गर्दाखेरि यसमा चाहिँ नि यो जुन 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 अवधिमा यो चाहिँ त्यहाँ बिड भयो त्यसको अवधिमा 90 दिनभित्र यसलाई चाहिँ स्वीकृत गर्नुपर्नेमा धेरै पछिबाट
महालेखा परीक्षकको प्रतिवेदनले हो
6 महिनापछि, 6
स्वीकृत गरिएको छ
हो
महिनापछि
भनेर चाहिँ उहाँहरूले दिनुभयो। अब विधिसम्मत तरिकाले हामीले यसलाई कारवाही अगाडि गरे भए त यही कुरामा पनि प्रश्न उठ्ने थिएन। त्यसकारण चाहिँ नि यहाँ विधि प्रक्रियालाई अपनाउने कुरामा चाहिँ कमजोरी रहेको भन्ने।
सरले भन्न खोजेको कुरा चाहिँ मैले नोट गरेर पनि ल्याएको छु।
हजुर
महालेखाले यो सम्झौताको वैधानिकतामा प्रश्न उठाउँदै भनेको कुरा म राखिदिन चाहन्छु।
महालेख
राजेश्वर सरले पनि करेक्सन गरिदिन सक्नुहुन्छ यसमा यदि गलत भयो भने। 2073 असार 28 गते पेश भएको आर्थिक प्रस्ताव 2074 वैशाख 5 गते स्वीकृत भई थामसेर्कुसँग जेठ 14 गते सम्झौता भएको देखिन्छ, होइन सर? यो त हो नि, यो डेट ठिक छ है, देखिन्छ।
हजुर,
जबकि प्रस्तावको वैधता 90 दिनको मात्र हुन्छ है।
त्यो कुरो मिडियामा आइसकेपछि हामीले पनि बुझ्यौँ, साथीहरूसँग फाइल हेरेको छैनौँ, पुरानो साथीहरूसँग बुझ्दाखेरि म्याद थप गरेर यसलाई कानुनी भ्यालिडिटी दिएर गरे हो भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी आएको छ।
ओके,
मैले हेर्नुपर्छ यो विषयमा म धेरै।
हस् लेखनाथजी, यो तपाईँहरूले यस्ता चित्त दुखाइ र विरोध, यो तपाईँहरूको यो खालको नेतृत्वप्रतिको पीडा है, यो जो बोध गरिरहनु भएको छ र पीडा पोखिरहनु भएको छ, यो अलि संस्थागत रूपमा पार्टीभित्र भन्न सक्ने अवस्था छैन?
डरको वातावरण पनि छ, व्यक्ति विशेषले अनुभूति गर्ने कुरो हो त्यो। किनभने हामी पार्टीहरूलाई संस्थागत हिसाबले चलाउने प्रक्रियाभन्दा अरू प्रक्रियाबाट चलाउनका निम्ति बढी इच्छुक हुन्छौँ।
ए
त्यसो भइसकेपछि जब पार्टी संस्थागत हिसाबले चल्दैन, राजनीतिक संस्थागत हिसाबले अगाडि बढ्दैन भनिसकेपछि त्यहाँ स्वतः डर पनि हुन्छ, प्राप्त भइराखेको पद गुम्ने डर हुन्छ, प्राप्त हुन सक्ने सम्भावना भएका चाहिँ जिम्मेवारीहरू अथवा लाभका पदहरू नपाउने खतरा हुन्छ।
डराउनेहरूको समूह ठुलो छ होइन त, बहुमत सङ्ख्या डराउने छ।
हो, स्वाभाविक रूपले आज हामी राजनीतिमा उपभोक्तावादको जुन घेरामा छौँ त्यसले स्वाभाविक हिसाबले चाहिँ डराउनेहरूको सङ्ख्या बढी नै हुन्छ, किनभने उपभोक्तावादले जसरी हुन्छ उपभोग गर्नका निम्ति उत्प्रेरित गरिराखेको हुन्छ। हामी यस्ता विषयवस्तुहरूमा गम्भीरतापूर्वक प्रवेश गरेर पहिलो नैतिकताको प्रश्न बनाउने, कानुनी प्रश्न होइन, पहिलो राजनीति तहमा पहिलो नैतिकताको प्रश्न बनाउने। म पार्टीको नेता छु र मेरो बारेमा सार्वजनिक हिसाबले केही प्रश्न उठ्यो भने सबभन्दा पहिला नैतिकताको आधारमा म र म संलग्न संस्थाले मलाई त्यो ठाउँमा पुर्याउनुपर्छ। हामी के पनि गर्दैनौँ। संसारभरि पुँजीवादी पार्टीहरूले भन्दा कम्युनिस्ट पार्टीहरूले मुलुक र चाहिँ जनताप्रति उत्तरदायी भएर काम गरेकै हो, यस कारणले पनि हो। हामी पनि त्यही ठाउँमा छौँ। त्यस कारण यति धेरै आलोचना हामीले गरेको, पार्टी बिग्रियोस् नेता बिग्रियोस् भन्ने कुरोले होइन। हामीले गरेका कामहरूबाट मार्क्सवादमाथि हमला हुने, हाम्रो जनमतमाथि चाहिँ हमला हुने, हाम्रो चाहिँ हरेक चिजबाट हमला हुने। त्यसो गर्दा अब पार्टीले के गरिदिनुपर्छ भने जति पनि मुद्दाहरू उठेका छन्, विराटनगर जुट मिलको कुरो उठेको छ, हामी चुपचाप छौँ। बालुवाटारको कुरो उठ्यो, हामी चुपचाप छौँ। लुम्बिनीको कुराकानी उठेको छ, प्रधानमन्त्री शिलान्यासै गरिसक्नुभयो हो।
नेताहरूको ठेकदारसँगको उठबसका कुरा पनि उठ्छन् बेला बेलामा।
त्यसो भएको हुनाले अब हामीले के गरिदिनुपर्छ भने जनतालाई चित्त बुझ्ने गरी मुलुकका अगाडि हामीले हाम्रा विषयवस्तुहरू सार्वजनिक गरिदिनुपर्छ। पहिलो कुरो, बालुवाटारमा हाम्रै पार्टीका नेताहरूको नाम जोडियो, हामीले नैतिकताको प्रश्नमा केही गर्नै सकेनौँ। राजनीति कानुनी कुरो मात्र होइन, मैले भनिराखेको छु। त्यसकारण अब हामीले के गर्नुपर्छ भने कार्यकर्ताले पनि, जनताले पनि, स्वयं नेताले पनि स्वार्थ समूहसँगको घेराबाट बाहिर निस्कियो भने हामी नेता हुन्छौँ, यो मुलुकको नेतृत्व गर्न सकौँला।
हस् हस्, म र विरोध गर्न पनि सक्नु पर्यो यदि नैतिकता गुम्दैछ नेतृत्वमा भने।
हो, त्यही स्वार्थ समूहकै बिचमा काम गरेर राख्ने हो भने यो नेतृत्वले यो मुलुक नयाँ बनाउँदैन।
ठोकप्रसादजी, यो भूत लक्षित कानुन बनाएर पहिला भएका कामलाई मान्यता दिइरहन मिल्छ यसरी?
होइन, कानुन तर्जुमा गर्दाखेरि for the excellence of the country, for the excellence of the people भनेर भन्छन् होइन। त्यो हिसाबले जानुपर्नेमा कुनै एउटा कामलाई वैधता दिने हिसाबले आयो भने त्यसको चाहिँ नि पछाडिको ब्याकग्राउन्ड नै दूषित ब्याकग्राउन्ड हो कि भन्ने चाहिँ नि देखिन आउँछ, अथवा चाहिँ नि लजिकल्ली त्यस्तो भन्नुपर्ने अवस्था चाहिँ नि आउँछ। त्यस कारण यस्तो नहुनुपर्छ, हुन नपर्ने हो, हुन राम्रो होइन भनेर मात्रै भन्न सकियो।
पहिला चाहिँ स्वास्थ्य शिक्षा लगायतका कुराहरूमा लगानी गर्ने भन्ने थियो, ऐन संशोधन गरेर के भनियो भने पर्यटकीय हिसाबले पनि त्यहाँनिर दिन सकिने भनियो।
त्यो लगानी गर्नको लागि
त्यो चाहिँ पहिला निर्णय,
नै दिन सकिने होइन, दिन सकिने होइन। हामीले हाम्रो सम्पत्तिहरू लिजमा दिने, त्यो व्यावसायिक प्रयोजनलाई पनि दिन सक्छौँ, होटलको प्रयोजनलाई दिन सक्छौँ, के को लागि त्यहाँ फेभरेबल हुन्छ त्यो प्रपोजल लिएर हामीले चाहिँ टेन्डर गरिदिन्छौँ।
यो चाहिँ अहिले पछि थपिएको ऐन संशोधनले व्यवस्था गर्यो।
प्राप्त गरेको रकम, जुन प्राप्त गरेको रकम छ, अहिले पनि हाम्रो कोषमा चाहिँ 75 करोडभन्दा बढी छ रकम। त्यो रकमलाई हामीले कार्यविधि बनाएर शिक्षा, स्वास्थ्य र पर्यटनमा खर्च गर्ने होइन, होइन, यो होइन।
ठिक छ सर, यो चाहिँ अहिले पछि संशोधन गरिएको ऐनले गरेको व्यवस्था त हो नि।
पछि संशोधन गरिएको ऐनले लगानी गर्ने क्षेत्रमा पर्यटन थप्या हो। पुरानै ऐनमा के भनेको छ भने तपाईँहरूको जग्गा लिजमा लगाएर आम्दानी गर्नुहोस्, त्योबाट शिक्षा र स्वास्थ्यमा
मेरो कुरा पनि त्यही हो, लगानी क्षेत्रमा, लगानी गर्ने क्षेत्रमा पर्यटन थपियो भन्ने कुरा हो कि जतातिरबाट प्रश्न उठिरहेको छ। तपाईँहरूले फेरि पुराना कुराहरू हामीले हेर्न पाएका छैनौँ, त्यो बुझेका छैनौँ, त्यो नहुनु पर्ने थियो, त्यसरी भए होला भन्ने खालले, अनि काम भइरहेका ठाउँमा चाहिँ यसरी भएको छ, अन्त चाहिँ बेप्रवाह केही मतलबै नभए जस्तो।
त्यो होइन, एउटा होइन। यसमा चाहिँ त्यो भएको सम्पत्तिहरूमध्ये चारवटा सम्पत्ति तत्कालीन राजदरबारले नै लिजमा दिएको अवस्था थियो।
मैले प्रश्न सोधेको छु, अहिले तपाईँहरू अपडेट जति हुनुपर्ने थियो नि यहाँनिरका विगतका जो सम्झौताहरूका प्रश्न मैले गरिरहँदाखेरि हामीले हेर्न पाएनौँ भन्ने त्यो खालको अपडेट तपाईँहरूलाई कामको बढी लोड भएको त होइन।
यो होइन होइन, एउटा चिज होइन, दरबार मार्गको केसमा मात्र मैले कुरा गर्दैछु। 30 वर्ष हो हाम्रो कानुनले दिएको लिज लिन पाउने समय, 33 वर्ष कसैले भरेर आयो भने त्यो गलत हो कि होइन?
हो हो,
अनि त्यसलाई चाहिँ औल्याइयो त्यहाँनिर चाहिँ, र त्यसमा गलत भएको भए कसैले कारवाही भोग्थ्यो होला नि त अहिलेसम्म। र संवैधानिक रूपमा स्थापना भएको एउटा संस्थाले छानबिन पनि त गर्यो नि। त्यसले गर्दाखेरि जरोमा गएर समाचार लेखिदिनु पर्यो, जरोमा गएर बुझिदिनु पर्यो।
यो कम्युनिस्ट सरकार आएपछि त अरू सरकारभन्दा फरक हुनुपर्छ भन्ने आशा हो नि त जनतामा।
एकदम जरुर जरुर, मैले यहाँ जोड्दै यही कुरो जोड्दै थिएँ। पुँजीवादले जे गरेर हुन्छ पैसा कमाऊ र नाफा कमाऊ भन्छ। यो पुँजीवादी अर्थतन्त्रको चरित्र हो त्यो। हामी सार्वजनिक सम्पत्ति या राज्यको सम्पत्तिहरूमा नाफा आउँछ भने जे गर्नका निम्ति पनि उद्धत हुने हो कि होइन? अझ वामपन्थीहरूको सरकार भएको बेलामा यो कल्चरको प्रश्न पनि हो, यो कल्चरको प्रश्न पनि हो, होइन?
श्रमजीवी सर्वहारा आम जनताको हित भनिरहँदाखेरि
अब त्यही दरबार मार्गको चाहिँ ट्रस्टको भवनमा कसैले डिस्को खोल्छु पैसा योभन्दा बढी दिन्छु भने हामी स्वीकृति गर्छ गर्दैनौँ? प्रश्न त उठ्छ नि त, सार्वजनिक हिसाबले उठ्छ। सम्पत्ति मात्रै आर्जन गर्ने हो या संस्कृति पनि हो, हाम्रो संस्कृति पनि जोगाउने हो भन्ने प्रश्न उठ्दाखेरि यस्ता चिजहरू पनि कहीँ छलफल भएको देखिँदैन। जसरी हुन्छ नाफा कमाउने भन्ने उद्देश्यले के गर्छ त भन्दा यो पुँजीवादको खेती गरिराखेको हुन्छ। वामपन्थीहरूले पुँजीवादको खेती गर्दैन, त्यहाँभन्दा अगाडि जाने कुरो हो। दोस्रो कुरो, हामी वामपन्थी हो कि होइनौँ भन्ने कुरो चाहिँ अब हामीले सरकार चलाउने बेलामा सरकारले गरेका काम गतिविधिहरूबाट फैसला गर्ने हो, त्यहाँभन्दा अर्को तरिका हामीसँग अहिले छैन। त्यसो गर्दा अहिले हाम्रो नेतृत्वको सरकारले विगतका सरकारहरूभन्दा फरक ढङ्गबाट काम गर्न गरेको अनुभूति हुन सकेन।
फरक कति देखियो पहिलाका? ओहो,
यो म त्यो पार्टीको केन्द्रीय सदस्य भएर बोलिराखेको छैन कि म यो मुलुकको सचेत नागरिक भएर बोलिराखेको छु। म गाउँ जान्छु, गाउँले जनताहरूले सामान्य दैनिकी यो सरकार आएपछि फरक भयो है भन्ने अनुभूति भयो भने सरकारले फरक काम गर्यो भनेर हुन्छ।
अनि त्यसो हो भने जनस्तरबाट उठेको गुनासो मुठीभर शक्तिले मात्रै बढी फाइदा लिए यो पालि पनि अहिलेको सरकार हुँदा पनि भन्ने सही हो त?
म तपाईँलाई एउटा कुरो सुनाउँछु। हेलो, हो त, म मेरो गाउँपालिका सिरान्चोक गाउँपालिका हो गोर्खाको। सिरान्चोक गाउँपालिकामा तपाईँको चाहिँ यो आर्थिक वर्ष सुरु भएदेखि यताको चाहिँ वृद्ध भत्ता अहिलेसम्म बाँडेको छैन, ख्याल गर्नु होला है। बुढाबुढीहरूको यति ठुलो गुनासो छ, यो सरकारले भत्ता त बढायो तर दिनै छोड्यो भन्छ। मैले सानो उदाहरण दिएको, हाम्रो डेलिभरीको कुराकानी, सेवाको क्षेत्रको कुराकानी गर्दाखेरि होइन, मैले यहाँ के जोडी खोजिराखेको छु भने जनताको दैनिक जनजीवन विगत सरकारको भन्दा यो सरकार आएपछि अलिकति फरक ढङ्गबाट अगाडि जान खोज्यो भन्ने फिलिङ दिन सक्नु पर्थ्यो, त्यो फिलिङ हामीले दिन सकेनौँ। एउटा यो आधारमा हामीले मूल्याङ्कन गर्ने।
ओके,
दोस्रो, हामीले मूल्याङ्कन गर्ने बौद्धिक तहबाट मूल्याङ्कन गर्दा यसले जे नीति घोषित गरेको छ त्यो नीति अन्तर्गत दैनिकी, त्यो प्रशासनिक दैनिकी होला, कानुनी दैनिकी होला, राजनीतिक दैनिकी होला अथवा स्वयं नेताको दैनिकी होला, त्यो दैनिकी भएको भएन भनेर हेर्दा यसको बिचमा धेरै नै ठुलो फासला देखियो।
ए
हामी जे कुरो भनिराखेका छौँ वामपन्थी कोणबाट त्यो चिज गरिराखेका छैनौँ, जे गरिराखेका छौँ त्यो वामपन्थी दृष्टिकोणबाट मेल नखाने कुरो गरिराखेका। 23% नेपाली जनता आज अति गरिबीको रेखामुनि छन्। हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको दैनिक खर्च 1 लाखभन्दा बढी छ, दैनिक खर्च।
ओहो,
ओहो नभनौँ न, ल सामान्य त हेरौँ न, बजार हेरौँ, हामी कस्ता गाडी चढ्छौँ, हामीसँग कति स्टाफहरू छन्, हामीसँग पछाडि चाहिँ अगाडि हिँड्ने चाहिँ साइरन बजाउने गाडीहरू कति छन् होइन, यति मात्र हेरौँ न, हाम्रा छोराछोरीहरू कहाँ पढ्छन्, हामी उपचारको निम्ति कुन हस्पिटल जान्छौँ होइन।
अनि त्यो दैनिक खर्च जुट्छ कहाँबाट?
हो, अनि त्यो त्यति मात्र हेर्नुहोस्, अरू अरू कुरो हेर्नु पर्दैन।
खर्च कहाँबाट जुट्छ?
हो, खर्च कहाँबाट जोड्छ भन्दा दलाल पुँजी भएका मान्छेहरूले नेताहरूलाई पाल्छन्।
ठोकप्रसादजी, नीतिगत भ्रष्टाचार मौलाउन थालेको हो?
अब समग्रमा हामीले चाहिँ नि हेर्दाखेरि त नीतिगत रूपमा चाहिँ नि तलमाथि गरिसकेपछि अनि कार्यान्वयन तहमा चाहिँ नि होइन हामी ठिक ढङ्गले प्रस्तुत भएको छौँ भन्ने हिसाबले आएको देखिन्छ। हेर्नुहोस्, अब जस्तै यसलाई यहाँ हामीले चाहिँ छलफल पनि गरिरहेछौँ। अब नेपाल ट्रस्टकै चाहिँ नि यो कानुन र अहिलेको चाहिँ नि काम कारबाहीबाट हामीले चाहिँ नि हेर्नु पर्यो। र मेरो चाहिँ त के निवेदन पनि के हो भनेदेखि नेपाल ट्रस्टले नेपाल सरकारमा कुनै पनि कामको लागि चाहिँ नि सिफारिस गर्दाखेरि त्यो चाहिँ नि नेपाल ट्रस्टले काम गर्दा विधिसम्मत तरिकाले गर्नु पर्यो, पारदर्शी हिसाबले गर्नु पर्यो, प्रतिस्पर्धात्मक हिसाबले गर्नु पर्यो। अनि यसरी गऱ्यौँ भनेर त्यो अनुसार नेपाल सरकारलाई चाहिँ उसले सिफारिस गर्नु पर्यो। अनि मात्रै प्रपरली चाहिँ नि अथवा चाहिँ ठिक ढङ्गले हामीले चाहिँ नि नेपाल ट्रस्टको कानुनलाई पालना गरेको हुन्छ भनेर चाहिँ नि सोच्न मिल्छ। हेर्नुहोस्, अब त्यसै गरी नेपाल ट्रस्टको चाहिँ नि त्यो कानुन 2064 साल सुशासन सम्बन्धी कानुन पनि सँगै छ। हेर्नुहोस्, त्यो सुशासन सम्बन्धी कानुनले के भन्छ भने यस्तो चाहिँ नि अलग हिसाबले हामी चाहिँ नि जानै सक्दैनौँ, भएका चाहिँ नि प्रचलित ऐन कानुनलाई आधारित भएर चाहिँ नि हामी जानुपर्छ भनेरै त्यसले भनेको छ। अब त्यसलाई चाहिँ नि हामीले अब कानुनहरू संशोधन अरू हिसाबले चाहिँ नि अब यो नीतिगत रूपमा आयो, त्यस कारण चाहिँ नि हामीलाई दिएको अधिकार चाहिँ यो प्रक्रियाहरू अवलम्बन नगरिकन हामीले चाहिँ नि फरवार्ड हुन अथवा अगाडि बढ्न मिल्छ भनेर अर्थ गऱ्यौँ भने त्यसले चाहिँ नि के ठिक बाटो चाहिँ नि समाउँदैन। हेर्नुहोस्,
ओके लेखनाथजी, अब तपाईँले सरकारलाई दिने सल्लाह सुझाव र पीडा त एकातिरको भयो, ट्रस्टकै राजेश्वरजी हुनुहुन्छ यहाँनिर चाहिँ, उहाँले त्यहाँको मात्रै जवाब दिन सक्नुहुन्छ। नेपाल ट्रस्ट चाहिँ यस्ता कुराहरूमा कसरी अगाडि बढ्नुपर्छ त?
नाफाका निम्ति मात्रै यस्ता संस्थाहरूको कुराकानी नगरौँ, अलिकति संस्कृतिको कुरो, अलिकति मूल्यको कुरो, अलिकति नैतिकताको कुरो पनि यस्ता संस्थाहरूले गर्नुपर्छ। नाफा आर्जन गर्ने एउटा कुरो होला, तर नाफा आर्जन गर्ने त थुप्रै तरिकाहरू छन् जो समाजमा धेरै पाच्य हुँदैनन्, त्यतातिर नजाउँ भन्ने छ मेरो कुरो।
ओके,
दोस्रो चाहिँ पार्टीले यस्ता विवादहरू लगायतका थुप्रै विवादहरू हल गर्ने हो भने सबभन्दा पहिला हामीले के गर्नुपर्छ पारदर्शिताको कुरो गर्नका निम्ति पार्टी नेता भएर आर्जन गरेको सम्पत्तिको छानबिन गरौँ, मेरो प्रस्ताव छ। हामी चाहे लाभको पदमा जाउँ या।
या संवैधानिक पदमा जाउँ या नजाउँ है, जति पनि हामी चाहिँ पार्टीका नेता कार्यकर्ता छौँ जुनसुकै पार्टीका, त्यो त वामपन्थी पार्टीले त अनिवार्य गर्नुपर्छ। हाम्रो सम्पत्ति छानबिन गरौँ र त्यहीँबाट नैतिकताको आन्दोलनको सुरुवात गर्ने हो भने मुलुकलाई केन्द्रित गर्न सक्ने सम्भावना अझै पनि छ।
हस्, अब राजेश्वरजी, म तपाईँलाई फेरि न्यारो डाउन गरेर ट्रस्टतिर मात्रै ल्याउन चाहन्छु। ठोकप्रसादजीले उठाएको प्रश्न, यताबाट उठेको प्रश्न नाफा मात्रै नहेरौँ र आफ्नो जिम्मेवारी पनि पुरा गरौँ भन्नेमा के भन्नुहुन्छ?
हामीले त्यही भएर अहिलेसम्म हामीसँग भएको 50औं सम्पत्तिहरूलाई संरक्षण गरेर राख्ने मात्र काम गरेका छौँ र त्यसको उपयोग नगर्दाखेरि एक दुईवटा ठाउँमा त्यसको अतिक्रमण पनि भइरहेको अवस्था छ। र यसमा अर्को समस्या पनि म यहाँ व्यक्त गर्न चाहन्छु। नेपाल सरकारबाट कर्मचारीलाई आउने रेगुलर तलब बाहेक अरू बजेट आउँदैन र कुनै पनि काम गर्न खोज्दा ट्रस्ट कोषको पैसा चलाउनु भन्छ। ट्रस्ट कोषको पैसा हामीले चाहिँ शैक्षिक, स्वास्थ्य र पर्यटकीय गतिविधि बाहेक अरूमा खर्च गर्न सक्दैनौँ र कार्यविधि पुरानो कार्यविधि थियो, अहिले कार्यविधि करेक्सन गर्दैछौँ। अब हामीले शैक्षिक, स्वास्थ्य र पर्यटकीय क्षेत्रको विकासको लागि त्यो कमाएको पैसा हामी खर्च गर्ने लाइनमा छौँ। समस्या यहाँ के छ भने त्यो खर्च गर्नको लागि पनि अब कानुनहरू बनाउँदाखेरि धेरै विचार गर्नुपर्ने छ, किनभने राज्यकै सम्पत्तिबाट आर्जित गरेको पैसा हो, त्यसलाई एकदमै ध्यान दिएर उपयोग गर्नुपर्छ भनेर पनि समय लागेको र यसमा अझै पनि हाम्रो त्यही मैले निर्णय प्रक्रियामा म अझै पनि जान चाहन्छु। मैले कुनै मेरो एकजना सिनियर सचिवज्यूसँग चाहिँ मैले सेयर गरेँ कि अब हामी यसरी खर्च गर्ने प्लान गरेर म अब अगाडि बढ्छौँ भन्दाखेरि उहाँले किन यो पैसा हिसाब किताबको कुराहरू चाहिँ यसमा हात नहाल्नु भन्दा हाम्रो मनस्थिति नै के छ भने हामी निर्णय गर्नमा एकदमै कमजोर भइरहेको अवस्था हो, निर्णय गर्ने डराइरहेको अवस्था हो।
ठिक छ, निर्णय गर्न डराएको अवस्था एकातिर छ, अर्कोतिर फेरि निर्णय कस्ता गर्ने भन्ने कुरा पनि छ,
त्यसले गर्दाखेरि निर्णय नगर्दाखेरि यथास्थितिवादमा रहने अवस्था रह्यो।
त्यहाँनिर अर्को आलोचना होला।
त्यसले गर्दाखेरि अब यसमा के छ भने अब हामी सुझावहरू पनि अब लिन्छौँ, सङ्कलन गर्छौँ र आगामी दिनमा चाहिँ ट्रस्टको सम्पत्तिहरू कसरी उपयोग गर्ने त भन्ने विषयमा
हस्, अब अन्त्यमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरूबाट आफू पनि नमुछिने गरेर सकेसम्म निर्विवाद भएर बसिदिन सक्यो भने राम्रो होला भन्ने जनअपेक्षा छ,
हामीले प्रचलित कानुन बमोजिम रहेर काम गर्छौँ।
विवाद रहित।
हामी प्रचलित कानुन बमोजिम रहेर काम गर्छौँ। निर्णय गर्दाखेरि प्रश्नहरू उठ्छन्, निर्णय गर्न पछाडि हट्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
हस्, धन्यवाद छ तिनैजनालाई, धेरै धेरै धन्यवाद छ, धन्यवाद।